हाई साथीहरू, हामी चाहिँ आज आमाजू बुहारी सानो भाटभटेनी गएको थियौँ।
माथिको टिना
यहाँ चाहिँ हामी सानोको लागि गएको थियौँ, किनभने ऊ आज बिहान स्कुल जान मानेन, त्यही भएर कान्छी फुपूले चाहिँ पकाएर भरे भाटभटेनी लान्छु भनेको थियो नि त।
भन्यो।
अनि गएको थियो, अनि गएको त थियो, तर ऊ त त्यतिखेर पो भाटभटेनी जाने अरे, चढ्नु मानेन स्कुलमा।
सानो
अनि टिचर आएर उसलाई लगेको थियो क्या।
ठुलो भएपछि पढ्न आउँछ नि। के लाने भन त?
अनि त्यतिखेर मैले भनेको थिएँ, सानो म भरे तिमीलाई स्कुलमा पिकअप गरेर चाहिँ भाटभटेनी लान्छु भनेको थिएँ नि त।
सानी भोलि कसको बर्थडे? कुन लगिदिने सिस्टरलाई? के लगिदिने? देखाउ, के लगिदिने सिस्टरलाई?
त्यही भएर मैले चाहिँ उसलाई स्कुलमा पिकअप गरेर चाहिँ भाटभटेनी लगेर गयौँ हामीले।
सिस्टरले लाउने क्राउन अरे यो ग्रिन ए पर्पल।
अनि स्कुलबाट जाने बेलामा चाहिँ उसको सिस्टरले चाहिँ भनेको थियो, भोलि मेरो बर्थडे हो सानो, तिमी प्रिन्सेस भएर आऊ ल, प्रिन्सेस ड्रेस लाएर भन्नुभएको थियो नि त।
ल त्यसले सपिङ गरेको। सानो क्यान्डल एउटा मात्रै बोक्ने सानो हो, त्यो एउटा मात्रै वान। अब यता फर्क त, प्रिन्सेस सानो, यता हेर न, प्रिन्सेस, हेलो प्रिन्सेस, खै भनेको
त्यही भएर जाने बित्तिकै उसले चाहिँ उसको सिस्टरलाई बर्थडेको लागि क्राउन र क्यान्डल क्या खोजिहाल्यो।
पर्पल सिस्टर, कुन सिस्टर?
अनि त्यही भएर यो क्राउन अनि यो क्यान्डल चाहिँ सिस्टरको लागि उसले लियो होइन।
कोरमी होइन? ए ऊ पर्पल कोरमीको सबै चाहिन्छ।
अनि
सिस्टरलाई त्यो दिने, सिस्टरलाई त्यो दिने सानो।
उसलाई पनि ल्याऊ भनेको नि त, मानेन क्या उसले चाहिँ।
के रहेछ त्यहाँ? के ल देखाइदेऊ त।
अनि यता रहेछ एउटा फिल्टर, त्यो खेल्न व्यस्त भयो क्या ऊ चाहिँ।
तल लाने लाने।
तर त्यो सिस्टरको गिफ्ट चाहिँ उसले हातमै बोकेर हिँडिराख्यो। अनि हामी पनि बच्चा सँगसँगै हामी पनि यसो खेलेर चाहिँ हेऱ्यौँ।
ए ब्यान्डेज जस्तै हो
बच्चासँग गएपछि त खेल्नै पर्यो, ऊ सँगसँगै लगेको होइन त। अनि खेल्यौँ, मजा आयो खेल्नु पनि।
बसेर सानो।
अनि खेल्दै गयौँ झन् यता त कान्छी फुपू त एकान्तमा एक्लै वाटर गेम पो खेल्दै रहेछ होइन, त्यो पनि कोरोमीको थियो क्या।
कुरोमीको फोन पनि देखाइदेऊ।
यता चाहिँ सानो फेरि हेल्प कोरोमीको फोन पाएको थियो नि त, अनि ऊ त्यही बिजी भयो।
अनि कुरोमीको फोन क्या लामो घुम्दो रहेछ।
अनि वाटर गेम पनि कोरोमीकै थियो, अनि उसलाई मनपर्छ किन कान्छी फुपूले दिएको, तर उसले चाहिँ मन पराएन।
यहाँ हेर सानो,
अनि नो नो अरे, चाहिएन अरे क्या।
सानो देख्यौ?
अनि त्यही स्पाइनर उसले खेल्न थाल्यो,
यो पनि लाने अरे एकछिन।
उसले होइन हामीले चाहिँ स्पाइनर खेल्न थाल्यौँ, तर सानो चाहिँ फोनमै बिजी। उसको चाहिँ कोरोमी फेभरेट हो नि त, त्यही माथि फोन चाहिँ झन् साह्रो उसको लागि चाहिँ इम्पोर्टेन्ट थियो।
छिटो भन न, हलौ गर त यहाँ।
अनि ऊ चाहिँ यसमै बिजीको बिजी भइराख्यो।
सानो छिटो है।
हेर न सानो भन्दा पनि नहेर्ने क्या, बिजी भएर उसको मन परेको कोरोमीको फोन थियो नि त।
माई चप्पल अरे सानो यो। बुहारी हेर न, माई चप्पल अरे।
अनि हामी चाहिँ माथि तल लाग्यौँ। त्यहाँ त जाने बित्तिकै त्यो छाती चाहिँ उसको अरे क्या। अनि त्यो पनि छोड्यो है।
तिमीलाई मन परेको यो चप्पल हो?
अनि यो चाहिँ बार्बीको जस्तै देखेर उसलाई मन पर्यो अरे।
यो सुज मन पर्यो भन त सानो।
अनि साथी पनि देख्यो, यसो बोलिन खोजेको त साथी त गइहाल्यो। अनि फेरि ऊ चाहिँ त्यही जुत्तामा हेऱ्यो क्या, सुजमा। अनि त्यो चाहिँ उसलाई कस्तो मन पर्यो अरे।
त्यहाँ हेर्न है, के छानेको
अनि भुइँमा राख्यो होइन, अनि दुइटै राख्यो, राख्नु चाहिँ
त्यहाँ हेर्न, यसलाई साह्रो मन परेछ।
दुइटै राख्यो, तर उसले चाहिँ एउटा चाहिँ फेरि त्यहीँ होस् भनेर फेरि माथि राखिदिन्छ क्या।
के गर्ने अब यो? यो चाहियो।
तर उसको यो पनि फेभरेट हो नि प्रिन्सेसको भएर।
सानो हेर न,
अनि फेरि हामी चाहिँ माथि लाग्यौँ। नानीको भरिया हो क्या, हामी चाहिँ एउटा टिफिन बक्स बोकिरहेको छ।
ल छिटो गरिदेऊ, प्रियङ्का छिटो। हेर न, अहिले नाचेको
अनि सानो चाहिँ हतार नपजर उसको कोरोमी फोन चाहिँ मेरोमा देखाउँदै नाच्दैछ।
के हो त्यो भन त, बोलिदेऊ ल। हेलो,
अनि मैले यस्तो क्लिक एउटा भिडियो लिएँ। अनि एकछिन सानो चाहिँ हरायो। अनि यस्तो खोज्दै गएको त सानो त यता बिजी रहेछ, फोनमा बोल्नु त्यो पनि भेटिहालेछ एक साइडमा।
कोसँग फोनमा बोलेको? अनि क्या बिजी हौ? यहाँ हेर्दै बिजी गौ, कोसँग बिजी छौ?
अनि मैले सानो के गरेको भनेको त ऊ त बिजी छु भनेर हिँड्यो।
हो म त बिजी छु। के हो?
जानु चाहिँ गयो।
देखाऊ सानो, ओइ सानो, यहाँ हेर न, यहाँ हेर न, कसलाई ओइ सानो, भाइ के होइन नि त, तिम्रो अट्दैन त्यो।
अनि फेरि कहाँ गयो भनेको त ल सानो सुचु हेरेछ नि त। अनि उसले चाहिँ भाइको लागि छानेर राखिदिएको अरे क्या त्यहाँनिर। तर भाइ त केटी होइन, यो जुत्ता त
खै बहिनी सानो बोक्न लगाउँछौ, त्यसरी हिँड्नुपर्छ।
गर्लको लागि थियो। अनि फेरि हामी चाहिँ ओह्रालो झऱ्यौँ क्या।
बाई सानी, बाई सानी,
अनि फेरि ओह्रालो झऱ्यौँ अझै।
बाई सानी, गएको सानी खै देखाइदेऊ न, के हो यो? यो के हो?
अनि उसले चाहिँ यो ब्रिन्जल चाहिँ ठुलो भएर देखाएको कि मलाई।
यो त बोकेर हिँड त सानी त बोकेर हिँड्यो, हेर न।
अनि लाने अरे यो पनि, तर हामी त सानोको लागि सपिङ गर्नु गएको थियौँ नि त, त्यही भएर ब्रिन्जल चाहिँ त्यहीँ छोडिदियौँ।
कुन बोक्ने फेरि बोक त, यसले त बन्डल बन्डल उठाउँछ त, बन्डल उठाएको। अब कुन सानो, अब कुन लाने?
अनि यो बिस्कुटको डिब्बामा पुग्यौँ होइन।
छ्याएको है।
उसले त सबै बिस्कुट त बन्डल बन्डल उठाउने अरे।
अब कुन लाने? क्या बन्डल बन्डल उठाइदिन्छ यसले।
अनि हुँदैन सानो भन्यौँ होइन, फेरि टली कहीँ देख्नु नआउने क्या, झुन्डी जाने।
झुन्डी। कस्तो दामी कलरको कार्टुन हेर्न यहाँ।
अनि गयौँ, त्यहाँ त कस्तो राम्रो कार्टुन बक्सको कलर त साह्रै राम्रो लाग्यो नि त।
यहाँ पनि हेर त, यो बिस्कुट रहेछ है। के भएन क्वेसन होला।
भरे त्यो भित्रको खानेकुरा पनि कस्तो मिठो रहेछ क्या।
यो बिस्कुटको नाम चाहिँ
अनि हेर, कति राम्रो छ। ऊ त्यो एउटा छानेको। यहाँ हेर सानो यी।
बाउली रहेछ नि, त्यही भएर देखाउँदैछ कि बाउली।
बाउली यस्तै छ दिएको छैन, त्यो लगेको।
बिस्कुट पनि फर्स्ट टाइम देखेको हामीले। यो चाहिँ सानोलाई चाहिँ पर्पल भनेपछि सबै कलर मन परेर राख्छ, त्यो पनि हाल्यो।
अब के लान्छौ? हालेर उयो हेर न, बुको पानी
यो सबै चाहिँ सानोको सपिङ हो।
यता पो त
ऊ चाहिँ अघि काउन्टरमा गइसकेको रहेछ, मम्मीले देखेर पछ्याउँदै आयो।
हेर्न के लानु भन्दै सानो छैन, ऊ माथिल्लोपट्टि माथिल्लोपट्टि।
अनि त्यसपछि हामी चाहिँ लाग्यौँ घरतिर। हामीले भेनार टेम्पो।
आज सिस्टरको बर्थडे हो कि होइन सानो?
हेलो साथीहरू, आज चाहिँ सानो 6 बजी बिहानै उठेको छ।
होइन है, के दिने सिस्टरलाई?
सधैँ चाहिँ ऊ 8 बजी उठाउनु पर्थ्यो, त्यो पनि स्कुल जानु ढिलो हुन्छ भनेर। त्यो पनि कोही बेला त मान्दैन थियो क्या, तर आज चाहिँ ऊ चाँडै उठेर आफै बाहिर आइरहेको थियो।
अब मोल्ने भन्देऊ न, खै अब मोल्ने भनेको।
अनि किन भन्दाखेरि चाहिँ उसको सिस्टरको बर्थडे भएर अरे क्या, अनि निन्द्रा लागेन अरे। अनि उठेपछि मैले उसलाई ब्रस गरिदिएँ, फेस वास गरिदिएँ। अनि सोधेँ, सानो किन छिटो उठेको भनेको, सिस्टरको बर्थडे हो नि त भने क्या। अनि गयो। अनि त्यो सकेपछि चाहिँ हामी माथि, म सधैँ चाहिँ पानी चढाउनु गर्छु घामलाई है, अनि त्यहाँ पनि सँगै जाने अरे क्या। अनि लगेर गएँ। अनि ऊ अगाडि बसेर म पछाडि बसेर पानी चढायौँ हामी दुईजना मिलेर पानी चढायौँ है। अनि सँगसँगै आउने अरे फेरि पनि। अनि आयो, आएपछि फेरि म पूजा कोठामा गएको है, त्यहाँ पनि आउने अरे, ऊ पनि ढोगी गर्ने अरे। अनि यहाँ चाहिँ फेरि कस्तो चकचक गर्छ क्या हौ, बच्चाहरू त हो, चकचके त भइहाल्छ नि है अलिअलि त। अनि ऊ चाहिँ आमाको खरलक यता उता हुन्छ नि त यो रुममा, त्यो सबै बोकेर हिँड्छ क्या ऊ चाहिँ, कता कता पुऱ्याइदिन्छ, त्यही भएर यहाँ छिर्नु दिनुहुन्न आमाले।
अब एकपल्ट लास्ट, एकपल्ट।
अनि ऊ चाहिँ यो सानैबाट गुम्बा गएर मजाले ढोग्ने गर्छ। अब खरलक बोकेर हिँड्यो।
आमालाई देखाएको त्यसले घुमाएर आउँदैछु छिटो।
अनि आमालाई देखाउनु पनि गइसक्यो, आमाले त दिनुहुन्न नि त, त्यही भएर उसले आमालाई देखाउनु गयो।
के घुमाएको, के घुमाएको भन्देऊ ल।
अनि हामी चाहिँ साङ बोकेर सानो अघि अघि म पछि पछि गएर तल गयौँ। यो साङलाई चाहिँ म बाहिर राख्ने गर्छु, त्यही भएर तल लिएर आएको। यो साङलाई चाहिँ खासमा यसरी नै राख्नु पर्ने हो।
किन आएको? सिस्टरको भोलि बर्थडे।
अनि हामी स्कुल लाग्यौँ। स्कुल लागेर उसले सिस्टरलाई गिफ्ट पनि दिइसक्यो।
खोल्छौ खोल्छौ सानो?
अनि ऊ पनि प्रिन्सेस भएर आयो, किनभने सिस्टरले प्रिन्सेस भएर आउनु ल सानो भोलि मेरो बर्थडेमा भन्नुभएको थियो।
यहाँ हेरिदेऊ न त। अनि सानोको चित्त दुखाउँदैन ऊ। बाई बाई।
अनि सिस्टरले चाहिँ टिचरलाई भन्नुभयो, हेर्नुहोस् न सानोको गिफ्ट भनेर खुसी हुनुभयो, किनभने सिस्टरको बर्थडे थिएन।
केक चाहिँ छैन, क्यान्डल चाहिँ ल्याइदिएको छ है। होइन राख्नु उसले।
अनि दुईजना माया गर्नुभयो।
अर्को पनि।
Thank you for watching.